अहिले ताप्लेजुङमा चाहिँ अर्को एउटा समस्या पनि विकराल बनिरहेको छ, खानेपानीको समस्या। विशेष एकदमै देशभरिको विकराल समस्या, मुहान सुके भन्ने प्रसङ्गहरू आइरहेका छन् होइन।
देशभरिको विकराल समस्या हो मातृका यो। ओहो ओहो,
मधेसको छुट्टै समस्या छ, चुरेमा चाहिँ मुहानहरू सुके भन्ने कुरा भइरहेको छ। देशभरि नै खानेपानीको अभाव चाहिँ अभावको अवस्था रहँदाखेरि ताप्लेजुङमा पनि अभाव देखिएको छ। ताप्लेजुङको फिदिम नगरपालिका 10 र फालेलुङ गाउँपालिका 8 का उपभोक्ताहरूले खानेपानी मागेर सडकमै प्रदर्शन गरेका छन्। रित्तो भाँडाहरू, पोस्टर पम्पलेट ल्याएर चाहिँ सडकमै आएर विरोध चाहिँ प्रदर्शन गरेका छन्। हिजो उनीहरूले चाहिँ विशेष गरेर फिदिम याङनाम फालौट मार्ग अन्तर्गत पर्ने फालेलुङ 8 आकाशे भन्ज्याङमा चाहिँ हिजो रित्ता भाँडाहरूसहित व्यापक प्रदर्शन गरेका हुन्। उनीहरूको माग चाहिँ फिदिम 10 र फालेलुङ 8 को सुक्खा क्षेत्रमा पर्ने 1211 घरधुरीलाई चाहिँ खानेपानी सुविधा दिनुपर्ने भन्ने माग छ। र त्यसमा पनि एउटा खानेपानी आयोजना जुन चाहिँ बृहत सिदिन याङनाम खानेपानी आयोजनाको काम सकिने लाग्दाखेरि चाहिँ त्यो आयोजना क्षेत्रमा पर्ने फालेलुङ 7 का नागरिकले आयोजना निर्माणमै अवरोध पुर्याए पछाडि चाहिँ यी दुईवटा वडाका नागरिकहरूले अब खानेपानी नआउने पो हो कि भन्ने शङ्का उत्पन्न भएसँगै चाहिँ विरोध गरेका हुन्। यसमा चाहिँ अब स्थानीय तहकै भूमिकाको कुरा आउँछ स्नेहा होइन।
एकदमै
दुई तिन समुदाय, दुई तिनवटा वडाका नागरिकहरूबीच कसरी चाहिँ सौहार्दपूर्ण सम्बन्ध बनाउने भन्ने कुरामा भूमिका उचित रूपमा नखेलिँदा चाहिँ यो अवस्था आयो भन्न सकिन्छ।
एकदमै। र यो फेरि हामीले कुरा गरिरहेको भनेको एउटै पालिकाका फरक फरक वडाहरूको कुरा गरिरहेका छौँ।
हो हो।
हामीले फालेलुङको कुरा गरिरहेका छौँ, जहाँ चाहिँ फालेलुङ 8 र फिदिम नगरपालिकाका केही बासिन्दाहरूका लागि जुन खानेपानीको आयोजना तयार पारिँदैछ त्यो भनेको फालेलुङकै साथमा त्यसको चाहिँ मुहान पर्छ र त्यो फालेलुङ 7
यो पाँचथर जिल्ला रहेछ स्नेहा, मैले ताप्लेजुङ भने जस्तो लाग्यो। पाँचथर।
फालेलुङ 7को सिदिन स्थित प्युरे खोलाको मुहान भएर यो योजना ल्याइँदैछ र प्युरे खोलाको मुहान चाहिँ फालेलुङ 7मा पर्छ। यसको लाभान्वित वर्ग फालेलुङ 8का हुने भयो भने योजनाको मुहान जहाँ परिरहेको छ त्यो 7 हो र त्यस हिसाबले एक किसिमको कन्फ्लिक्ट जस्तो देखिन्छ, जहाँ चाहिँ आफ्नो क्षेत्रमा खानेपानी योजनाको मुहान रहिरहेको र त्यसको लाभ आफूले लिइरहेको अवस्थामा अब यो खानेपानी योजना तयार भइसकेपछि त्यसको लाभ वडा नम्बर 8 वा अन्य क्षेत्रका बासिन्दाहरूले पनि लिइसकेपछि त्यो लाभबाट आफू वञ्चित हुने हो कि भन्ने एउटा डर पनि हो, जहाँ चाहिँ सिँचाइको कुरा उठाएका छन् फालेलुङ 7का बासिन्दाहरूले।
हो हो हो। अह।
हामीले खानेपानीका लागि पछि पानी नपाउला, हामीले सिँचाइको लागि पानी नपाउला भन्ने एउटा डर देखिएको छ र यसमा पक्कै पनि ठुलो कमजोरी वा एउटै मात्र कमजोरी गाउँपालिका आफ्नैको हो। एउटै गाउँपालिका अन्तर्गत योजनाहरू सञ्चालन भइरहेका छन् भने कुनै पनि योजना अगाडि बढाउँदाखेरि जो लाभान्वित वर्ग हो, लाभान्वित वर्ग सँगसँगै जो चाहिँ त्यसको प्रभावमा पर्ने वर्ग हुन्छन् तिनीहरू सबैसँगै राखेरै योजना अगाडि बढाइएको हुन्छ। यसको प्रभाव कहाँ कहाँ पर्न सक्छ, प्रभाव पर्ने हो भने त्यो प्रभावको निराकरणका लागि वा क्षतिपूर्तिका लागि के गर्न सकिन्छ त्यो सबै पूर्व निर्धारित हुने हो। त्यही भएर अब यति लामो समयदेखि योजना बनिरहेको थियो र अब जब सकिन लाग्यो, सकिन लाग्दाखेरि यो विवाद अगाडि आउँछ भने पक्कै पनि यहाँ चाहिँ आपसी सहकार्यको कुरा आउँछ वा वडा वडा बीचको द्वन्द्वको कुरा आउँछ र फेरि यो कुरा यो विवाद यतिमै टुङ्गिएको छैन मातृका। एकातर्फ जहाँ चाहिँ फालेलुङ 7का बासिन्दाहरूले विभिन्न किसिमका आन्दोलन गरेर योजनाको काम ठप्प पारिदिएका छन् भने त्यसको जवाफ दिने क्रममा फालेलुङ 8का बासिन्दाहरूले फेरि यता फिदिम भएर, वा किनकि यो लाभान्वित वर्ग फिदिम पनि पर्ने हो, फिदिम भएर जुन चाहिँ विद्युतको र इन्टरनेटको लाइन जान्छ फालेलुङतर्फ, यसको जवाफमा अब खानेपानी योजना अगाडि बढाउन दिएन भने त्यो विद्युतको लाइन अवरोध गरिदिने र विद्युत सेवा पुग्न नदिने भनेर त्यो जवाफी प्रतिक्रिया दिएका छन्।
फिदिम 10 पनि हो होइन। अह। एकदमै यो घटनाले अथवा यो आन्दोलनको परिवेशले चाहिँ पाँचथर जिल्ला नै अलिकति हिजो अलिकति तनावग्रस्त अवस्थामा रह्यो। जिल्ला प्रशासन कार्यालयले पनि आवश्यक कदम चाल्न सकेन भन्ने प्रश्नहरू पनि उठे होइन। अब यो आन्दोलन जारी रहँदाखेरि चाहिँ यो प्रमुख मार्ग पनि हो, पाँचथर जिल्लाबाट अरू जिल्लाहरू अरू पालिकाहरू जाने मार्गमा केही समय सडक अवरुद्ध पनि भयो, सवारी साधनहरू रोकिए पनि, धेरैलाई यसले अप्ठ्यारो पनि पार्यो। अर्को महत्त्वपूर्ण कुरा चाहिँ 2079 सालदेखि सुरु भएको यो आयोजनाको 80% भन्दा बढी काम सकिसकेको छ भन्दाखेरि त्यो मुख्य कुरा करोडौँ लगानी भइसकेको छ।
एकदमै मुख्य कुरा त्यो पनि हो अर्को हो।
अब प्रतिफल पाउने बेलामा चाहिँ यो अवस्था आउनु भनेको चाहिँ स्थानीय सरकार, जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय सबै पाँचथर जिल्लाभरिको विभिन्न जिम्मेवार निकायहरूले चाहिँ उचित भूमिका छिटोभन्दा छिटो खेलेनन् भनेदेखि यो आयोजना नै धरापमा पर्ने हो कि भन्ने शङ्का पनि गर्न सकिन्छ।
र फेरि अब यस्तो आयोजनाहरूको अन्तिममा आएर विरोध हुनु भनेको त्यसले पनि फेरि अरू प्रश्नहरू जन्माउँछन्, किनकि यो आयोजना सुरु भएको त अहिलेदेखि होइन, 2079 सालदेखि सुरु भएको हो, 80% काम सकिसकेको छ भनेपछि त्यहाँ केही कुनै किसिमको डर थियो, कुनै किसिमको शङ्का थियो भने त्यो सुरुवाती चरणमै पनि आउन सक्थ्यो।
त्यसकारण हो, एकदमै एकदमै हो, आउन सक्थ्यो
अन्तिम चरणमा गएर आउने शङ्का सन्देहहरूले त्यहाँ अरू पनि कुराहरू हुन सक्छन्, अरू पनि स्वार्थहरू रहन सक्छन् भन्ने खालका कुराहरू पनि लिएर आउँछन्, किनकि आयोजना निर्माण हुँदै गर्दाखेरि नै यी सबै कुराहरू विचार पुर्याएको हुन्छ।
एकदमै।
तर जे होस् यो विवाद छिटोभन्दा छिटो पल्टियोस्। जे भए पनि हामी सबै एउटै देशका वासी हौँ। अब सबै स्रोतहरू सबै ठाउँमा छैनन् मातृका, होइन?
हो
हामीले चाहिँ नेपालको अन्न भण्डार भनेर तराईलाई भन्छौँ र त्यस्तै नेपालमा खानेपानीको जुन स्रोत, खानेपानी नभनौँ, समग्रमा जलको जुन स्रोत रहेको छ त्यो हिमाल हो भनेर भनिरहेका हुन्छौँ।
हो, एकदमै
भनेपछि एक अर्कासँग जे स्रोत छ त्यही स्रोत सारा देशमा हामीले बाँड्ने हो र त्यही भएर आफूसँग जे छ त्यही नै अरूलाई दिने हो। आफूसँग जे छैन त्यो कहाँबाट अरूलाई दिन सकिन्छ र, होइन?
एकदमै
र जहाँ खानेपानीको मुहान रहेको छ त्यहाँबाट चाहिँ खानेपानी नपठाइदिने र जहाँबाट विद्युतको प्रवाह हुन्छ त्यहाँबाट विद्युतको प्रवाह रोकिदिने भन्नु भनेको यो आपसमा द्वन्द्व चर्काउने कुरा हो। यस्तो कुराहरूमा नफसेकै बेस।
एकदमै। त्यही भएर नै सबै निकायहरूले चाहिँ नागरिकहरूलाई एकजुट बनाउनेतर्फ नै कानुनको परिपालना गराउने, संविधानको परिपालना गराउने र समाजलाई एकदमै एक ढिक्का बनाउनेतर्फ चाहिँ जिम्मेवार निकाय आफै त्यसमा अग्रसरता जिम्मेवार निकायले देखायो भनेदेखि यो अवस्था अन्त्य पनि हुन सक्छ।